गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको चुनावको मतगणना सकियो, जसमा तकभर समष्टि आज हामी 38 भोटले हाम्रो प्रार्थी, हाम्रो पार्टी तकभर समष्टिमा हारेको छ र यो हार हामी स्वीकार पनि गर्दछौँ गणतन्त्रमा। तर यो हार हुनुभन्दा पनि अगाडि हामी हिजोको दिनमा जहाँ थियौँ तकभरमा त्योभन्दा धेरै अगाडि बढेका छौँ र यो हारसँग हामीलाई सुर्ता पनि छैन, किनकि हाम्रो लडाइँ त्यो उम्मेदवारसँग पनि थिएन जो स्वतन्त्र रूपमा उठेका थिए। हाम्रो लडाइँ भित्र रूपमा गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङसँग नै थियो र उहाँ आफै लड्नु भएको थियो हामीसँग। र आज आलोक कान्तमणि थुलुङको हारभन्दा पनि धेरै उहाँकै हार हो, किनकि आज हामी मात्र 38 भोटले हारेका छौँ तकभरमा, किनकि विगतमा हामी 3000 4000 भोटले हारेको थियौँ योभन्दा अगाडिको चुनावहरूमा। तर आज 38मा आइपुग्नु भनेको तकभर समष्टिको धेरै जनताले बुझेको कुरा हो र हामी सधैँ भन्ने गर्छौँ जनताले एक दिन बुझ्छ र आज नबुझ्ने हामीसँग मात्र 38 जना रह्यो र यो 38 जनाले आगामी दिनमा बुझ्नुहुन्छ र हामी अझै योभन्दा धेरै जनसेवा गरेर तकभरको उन्नति र प्रगतिको मार्गमा तकभरलाई हिँडाएर र तकभरको सबैलाई माया गरेर हामी अगाडि बढ्नेछौँ। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा बोर्ड गठन भएको छ, हामी त्यहाँबाट पनि तकभरको लागि प्रशस्त विकासको मार्गहरू खोल्नेछौँ र हामीलाई आशा छ हाम्रो अध्यक्षले श्रीमान अनित थापाज्यूले तकभरलाई अवश्य माया गर्नेछ र हामी तकभरको जनसाधारणलाई जहिले पनि परेको बेलामा, जहिले पनि जनताको अप्ठ्यारो गाह्रोमा हामी कसैलाई नछुटाइकन हामी हाम्रो काम गरेर अगाडि लानेछौँ भन्ने हामी यो सम्पूर्ण समष्टि बसेर यो प्रण पनि गर्दछौँ। र सबै सबै जनसाधारणलाई, सबै सबै भोटर्सहरूलाई जसले हामीलाई मतदान गर्नुभयो, सबै सबैलाई हामी तकभर समष्टिको तर्फबाट, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय समितिको तर्फबाट हामी धन्यवाद चढाउँदछौँ। जय गोर्खा।
विशेष गरेर जो अहिले निर्मल छेत्रीज्यूले भनिहाल्नुभयो है, सम्पूर्ण तकभरवासीलाई हामी सबै सबै के अरे केन्द्रीय समितिदेखि लिएर समष्टि कमिटीदेखि लिएर सम्पूर्णको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। र आज गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङज्यूको स्थान जहाँनिर तकभर भनेर चिनिने, जहाँनिर अहिले भर्खर मात्र उहाँले भनिहाल्नुभयो 3000देखि उकालो भोटले हामी हारेको ठाउँमा, तर आज हाम्रो यो पराजय होइन, आज हामी विजय भएका छौँ। किन भन्दाखेरि केवल 38 भोटले मात्र हामी हारेका छौँ। अनि आलोक कान्तमणि थुलुङको यो पराजय होइन, आज हामी विजय बनेका छौँ। किनभने विमल गुरुङज्यूको के अरे गढ मानिने तकभरमा चाहिँ हामी 38 भोटले मात्रै हार्नु भनेको चाहिँ हाम्रो विजय भएको हामी मानेका छौँ। र त्यसले गर्दाखेरि हामी के अरे पार्टी सेन्ट्रल कमिटीमा त हामी कुरा अवश्य नै राख्नेछौँ। अनि सँगसँगै के अरे यो सम्पूर्ण आज यहाँनिर हामी तपाईँले देखिरहनु भएको छ सम्पूर्ण तकभरका प्रतिनिधिहरू छौँ र हामी पार्टी केन्द्रीय अध्यक्ष अनित थापाज्यूलाई पनि अपिल गर्न चाहन्छु, जो आलोक कान्तमणि थुलुङज्यू हुनुहुन्छ, आलोक कान्तमणि थुलुङज्यूलाई केही न केही एउटा ठाउँमा सोचिदिनुहोस् भन्ने पनि हामी सम्पूर्णको के अरे तकभर समष्टिकै पक्षबाट नै हामी अपिल गर्न चाहन्छौँ। किनभने उहाँको मनमा अहिले हुनु त अब उहाँ हामीलाई चाहिँ खुसी लागिरहेको छ, तर अब जे भए पनि क्यान्डिडेट हो, उहाँको मनमा केही न केही अब दुःख प्रकट त भएको होला। र त्यसले गर्दाखेरि चाहिँ आलोक कान्तमणि थुलुङको ज्यूको निम्ति पनि केही न केही एउटा ठाउँ सायद नोमिनेटेड हुनसक्छ या कस्तो प्रकारले हुन्छ तपाईँले सोचिदिने भन्ने हामी अपिल पनि सम्पूर्ण प्रतिनिधि नै तकभर समष्टिको प्रतिनिधिको पक्षबाट नै तपाईँलाई अपिल गर्न चाहन्छौँ। साथसाथै यो जुन प्रकारको आज हामी 38 भोट्सले मात्रै हामी हारेका छौँ, यो 38 भोटलाई पनि हामी अबको कुनै पनि चुनाव हुन्छ भनेदेखि चाहिँ हामी यो 38 भोट्स पनि हामी खेर जाने दिने छैनौँ भन्ने हामी प्रण पनि गर्दछौँ। Thank you so much.